तिमीलाई भैँसी बेचे पनि तिमीहरूलाई, सुँगुर काटे पनि तिमीहरूलाई, बाख्रा बेचे पनि तिमीहरूलाई, मैले के खाएको के लाखु र?
गाई चाहिँ मम्मी चाहिँ फायरमा हुनुहुन्छ है।
हाम्रो त अब होइन, यसो गर पैसाले, उसो गर पैसाले, उम्री। तिमीलाई भैँसी बेचे पनि तिमीहरूलाई, सुँगुर काटे पनि तिमीहरूलाई, बाख्रा बेचे पनि तिमीहरूलाई, मैले के खाएको के लाखु र? मैले भनेको
क्या यो टाइम पास गरेको के त्यो भनेको?
जा तोर दाल हेर्न जा, म पानी हालेको उमालेको।
कसलाई हानेको? दाल हेर्न।
दाल हेर्न यो जान्छ।
त्यस्तो भन्नु न।
झन् सलाइको काती जस्तो फाल्न कहाँ जाने छु र अरे? दाल हेर, त्यहाँ मसला कुटेर हाल्ने हो के को? तेरो दादालाई त जस्तो खान पाए नि भयो नि, आफ्नो जाँगर चल्दैन के रे?
लौ न, म त हेरिसकेँ अब।
यहाँ चटनी पारेर खाने पिठा खालास, यहाँ भर्खर नपस्काइ।
म त पस्काइसकेको, भातमा चिरा बनाउनु पऱ्यो।
म आफै पस्काएर खान सक्छु।
मैले पस्काइदिएको खानुहुन्न।
त्यहाँ मसला ससला कुटेर टक्क बनाएर खाने हो। सला काम गर्ने गडाले चाहिँ खाने दाल र भात पानी हालेको
अनि त्यो राम्रो
पानी यहाँ पकाइदिने मलाई त दाल र भात
टिको पऱ्यो नि।
किन छैन?
कुकरमा लिएर जानु।
हरेक चिज छ घरमा, ढङ्गाउन पर्यो नि जाँगर के सबसे त।
दिनका दिन मासु भात खानलाई त त्यस्तै।
मासु र भात चाहिएन मलाई, हरेक चिज पकाउन जान्ने भने मिठो छ। सला भुट छिटो भोक लागिसक्यो।
होइन।
के खायो त दाइले भात?
खाँदैन त अहिले हामीले चट्ट लाएर खाम्ला भाइ पिस्ता।
कहिले अहिले?
माको अल्छी त गेचे जस्तै दुःख पाउने भइस् त, दुःख पाउने होइन, हामीलाई दुःख दिने भइस्, लास्टमा गेचे जस्तै हुने भइस्।
के?
त्यही मामाको नै भान्जा पर्यो, त्यही गेचेको पिँडो अल्छीपन पुरा हुन त गेचेको त कमसेकम पकाएर त खान्छ। मा अल्छी मुड्डा भुट्दै गर्दा
अहिले गाइज होइन, आज चाहिँ ह्याप्पी होलीमा हाम्रो चाहिँ यस्तो वाला सब्जी पाकिरहेको सिँगै आलु।
तर त्यहाँ तिल भुटेर थालीमा टक्क हाल्दैछ, म यहाँ
हजुर ल, म त यहाँ भात खान लाग्यो क्या, के गर्नु भयो र मैले
अघि नै घिसिसके तिमीलाई।
अझै थपेको नि। अब भर्खर बिहानको बेला टिल फुट्दै अरे, अब
टटाएर राखेको।
बन्द गर ग्यास।
बन्द नगर, त्यहाँ तिल भुट्ने म आइसकेँ। तिल खुर्सानी हाल, खुर्सानी त्यहाँ भएको खुर्सानी सबै हाल्नु।
अब जिम्रो आलु खाइन्छ होइन, होली मनाइन्छ।
हजुर भुट्नु के म भुट्दैन यार।
मैले राम्रो मारिदिन्छु अहिले।
यो गर त्यो गर अरे यहाँ हेर्न, यता यहाँ के फालेको होला यहाँ टाइम पास।
जे पनि मलाई गर, जे पनि मलाई गर।
चल खुला त एक गाँस यार।
आलु खान्छस् कि भात खान्छस्?
भात खुला न, आलु के खाने खुला
अलिअलि ठुट्न
दिमाग खराब, यो गर त्यो गर।
अलिअलि
अरे अलि मुसेर खुला न यार।
ठाटो हो क्या, मुख डढाल झर्ने सोचिरहेको।
त मैले फेर्को छ नि, मैले स्योर तँलाई मैले अर्जुनसित पठाइदिन त
ए पठाइदिने यार।
आयो घर ल छिटो
पठाइदिने मैले दुईटैलाई पाल्दिनँ, पढाउनु सक्दिनँ मैले।
भएन, अब साइड लाग्छ।
त्यो हालेर खुला न साले।
ए त्यो नसकेको केही पनि हुन्न, अझै यसलाई हाल्न पऱ्यो के भन्ने अझै भगवान्। चिच्चाइ चिच्चाइ बनाउनु भएको चाहिँ यही हो, बनिसक्यो अचार। ह्याप्पी होली ल गाइस, ह्याप्पी होलीको अवसरमा हामी चाहिँ अचार हामी चाहिँ होइन, म चाहिँ खाइदिनँ क्या, अब मम्मी बाबाहरूले चाहिँ अचार खाइदिनु भयो। आज अब बसाइराख यहाँसम्म बोकाको अचार। ल गाइस, ल see you at next video. धक्का।
पकाउँछन् मान्छे।
भुइँमा नराख्ने, फेरि आफैले पोछा लानु होला।
कुकरमा भात बसा।
मैले
ए किरण, जा कुकरमा भात बसा।
कसलाई पुइन र?
दिनभरि भात पकाएर पनि यस्तो
कसलाई पुइन?
तँलाई लास्टमा कुकम्यानलाई
भात यस्तो हो,
यस्तो
बुएन अरे र
नोब्रे नोब्रा
यस्तो यति बाटो पुग्छ तँलाई, यहाँ पो खाइहालेँ फेरि।
अब पुग्छ।
यस्तै अनुसार मैले
भात चामल नभए जस्तो यार।
के नपकाइदिए भनेको होइन मेरो लागि।
खै कुन्ने
आज नि भनेर भनेको किन भन्छ दाइ।
खै मैले होइन है।
ए फेरि यसले बाटो
कुकरमा चामल झर्छ भर्खर पाक्छ।
यो भइसक्यो,
के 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 गराउने भनेको कस्तो
यहाँ भइसक्यो कि अहिले
हामीहरूले चाहिँ यहाँ हाम्रो कर्कलो फलेको गाई होइन, कर्कलो जो जसलाई कर्कलो हँसो रमाउनु लाग्छ यसो यतातिर आएर सम्पर्क गर्नु होला हाम्रो घरतिर। यहाँ तिनवटा लोकल कुखुरा पनि छ झोल खाने भएपछि। यहाँ कागतीको बुटोमा कागती फलिरहेको छ। मेरो अनुपस्थितिमा यदि यो कसैले कागती टिपेर लग्छ भने त्यसलाई आमपाचा खाने है बाबु।
मम्मीले बोलाउनु भयो दाइ तँलाई।
म बिना जसले यो कागती टिप्छ त्यसलाई आमपाचा खाने। हाम्रो घर चाहिँ कागती चाहिँ यस्तो कि यो कागती लभर भएर नि होला होइन, खतरा कागती यत्रो धेरै धेरै सतफल कागतीहरू फलिरहेको अवस्था छ अहिले खासमा। हजुर अहिले वास्तवमा यो सिजन चाहिँ भएको थिएन कागती फल्नेवाला, त्यही पनि उहाँ दुईवटा डेप्ची रेडी भइसक्यो, यो हिजोको र आजको डेप्ची। त्यसमा भात पकाउने
मान्ने
हेर्न ए भात खानलाई हाम्रो ढोडे मोरेलो पुग्दैन नि फेरि, ए कुकरै खाने हो पराठै खाने हो।
म त काम पनि बहुत गर्ने, खाना पनि बहुत खाने हो। यो अल्छी छ,
ए ल यता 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 दाइ, अब हुन्छ क्या आइज
कुकुरले भात पुगेन।
मलाई फेरि भाइले बोलाइसकेको अवस्था छैन।
त्यहाँ खाली खुट्टा आउने हुन्छ। यो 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 भात चाहिँ अब नयाँ नयाँ बुङ्गुरको लागि अब आउँदैछ।
ल है नयाँ बुङ्गुरलाई welcome, welcome to our home.
वेलकमको लागि यहाँ पहिले खानाहरू राखिसक्यौँ। अब यो भाँडा चाहिँ सर भिजाएर अहिले माझ्ने मैले हो फेरि।
अनि कसले मास्छ त साला तैँले त मार्दैन। अनि
आइज आइज यता भाँडा जान्छ।
यो बाटो अघि नै म धारातिर गएको थिएँ होइन, यहाँ यो हार्पिकको डब्बा पनि युज गरेपछि फाले छैनन्।
तिनवटा हो दाइ।
यहाँ त्यहीँ राख, त्यहीँ राख, तिन भाइ हो कि तिनीहरू। अझ एउटा थियो बाख्रालाई कुरो पकाइदिने कहाँ त हो त्यो होइन, अझ अर्को हो। भाइले त्यसमा पानी सानी भएर यहाँ मान्छे न सान्छेको यहाँ घरभरि चप्पल मात्र बढी छ। एक जोड, दुई जोड, तिन जोड, चार पाँच छ जोड।
काम गर्ने मम्मीले मात्र गाइछ, यो बुटोल पनि सुतेर आउँछ, घर पनि मजाले सुत्छ। खानासाना केही पकाउन अल्छीको डेङ्गर हो यो।
म त कसैको पनि भण्डारमा हात हाल्नै छोड्दै त आजभोलि त, अनि न आफ्नो न अर्काको
हामी भर्खर बस्छ,
बसिन्छ नि।
जाँगर चल्दैन, म त यहाँ पर्दैन। जाँगर चलाएको गाई चाहिँ भर्खर म मसुर बोरेर आएर चटनी बनाएँ, टक्क सब्जी बनाएँ।
चटनी बनाएँ, कसरी बनाएँ मम्मीले छोरीले नि माछ चाहिँ आफूले खानु।
मेलाबाट आछु भर्खर।
हजुरआको 1-2 घन्टा हुन लागिसक्यो।
यो भाँडा पनि त्यही राखिदिने हो, यो भित्र राख, लाकरन राख, सबै राख। यो चटनी ढोका भिडियो पनि जे पाए त्यसैको भिडियो नगराइ त, राम्रो राम्रो भिडियो हाल।
भाइ यस्तै झगडा गरेको वाला भिडियो हालेको पो मजाको हुन्छ र।
चे
यो माइलो, यो माइलो। बोहीहरूले सिप्ली लिएर आऊ है भन्थे, यहाँ सिप्ली त यस्तो भएको रहेछ। ल बोही ल ठिक छ, अहिलेको वर्ष नभए नि अर्को वर्ष चाहिँ सिप्ली खानुपर्छ। सिप्ली फलिरहेको छैन नि त अहिलेको वर्ष।
सिप्ली त पुरा डराएर एउटा पट्टा नै हालेको छैन हो। रेडी सेडी भइसक्यो। अब चाहिँ यहाँ मेरो लागि चाहिँ यहाँ पोका पुन्तुरो पनि सब रेडी भइसकेको अवस्था छ।
अरे पोका बोल्नुको ढङ्गहरू छैन त।
यहाँ मम्मीको हातमा काँडा गऱ्यो अरे, त्यही भएर म चाहिँ यहाँ काँडा साँडा झिक्दिनु पर्ने हुन्छ होइन। अब
अल्छी छु म, काम पनि गर्न सक्दैन।
यहाँ प्याजको बारीमा चाहिँ यहाँ पानी सानी लाउने कार्यक्रम चलिरहेको रहेछ होइन। म पनि अब पानी लगाएको हेर्न भने मलाई अलिक तिर्खा लागेको कि, त्यही भएर म पानी पिउनलाई चलिरहेको अवस्था छ है। ओहो पानी त बहुत चिसो भयो यार, पानी नै खाइयो। अब ल त गाइज होइन, भर्खर चाहिँ यहाँ गाडी कुर्ने ठाउँमा आइयो अरे म र बोरा भएर होइन, बोरा लिएर म चाहिँ यहाँ गाडी कुरिराखेको। अब गाडी कति बेला आउँछ र गाडीमा भ्याटभुट चढेर चल्दिने फेरि गन्तव्यतर्फ। यहाँ पछाडि देखिरहेको ल गाइज होइन, फाइनली म चाहिँ यता गोल पार्क पनि पुगिसकेँ है। घरबाट अघि नै घरबाट हिँडेर ल गाडीमा चढेर आएर गोल पार्क पनि पुग्नु परेन आएर चाहिँ गोल पार्क भन्न नि है के भन्छ अरे। ल गाइज, ल है त म चाहिँ भर्खर चाहिँ फाइनल्ली यहाँ रुमसम्म नै आइपुगिसकेँ होइन। सामान ढाकढुक राखेर पनि म चाहिँ अलिकति ड्रेस त चेन्ज गरेँ होइन, त्यही पनि अब ड्रेस चेन्ज गरेँ जस्तै भनौँ न होइन, चेन्ज गरेर बसिरहेको छु। आज चाहिँ छिटो ल्यायो गाडीले, तर गाडी चाहिँ गोल पार्कसम्म आएन। सो that's म चाहिँ हस्पिटल लाइन भन्दा नि त्यो के भन्छ यार, बस पार्क। ठिक छ, जेसुकै भओस् होइन, यही घरमा आइयो के अरे होइन। बाल भएर अब यसो देख्न सक्नुहुन्छ हाम्रो बाजेले चाहिँ यहाँ के गर्नु भइरहेछ भनेको त पुरा धान केलाइदिइराख्नु भएको अरे, मन्दिरबाट धान दिएको थियो अरे हाम्रो बाजेको साथीले होइन र बाजे?
हजुर।
हजुरको साथीले दिएको हो न हजुरलाई यो धान होइन र?
त्यो मन्दिरमा म मागेर बसेको थिएँ, यो धान हामीले के गर्ने हो र भनेर चामल किनेँ 14 किलो। यो धान त्यति लैजाऊ भने लैजाऊ नि, तिम्रो चाहिँ फल्नु लान्छु भनेर लिएर आएको।
ए ए ठिक छ, धान चाहिँ बाजेलाई चाहिँ गिफ्ट दिएको रहेछ होइन। यहाँ हाम्रो यहाँ हुनुहुन्छ हाम्रो सानो बाबा। आज धेरै वर्षपछि बल्ल देखा पर्नु भयो, नभए फेरि आफ्नै दुनियाँमा मस्त कता कता हराएको हराए होइन। होली खेलेन अरे फेरि बाल्टा फेरि पुरै टाक्लै पार्नु भयो त काटेर। होली खेल्न जानुभयो क्या हजुर?
गएन कि हन आमा, म होली खेलेन हन।
को छेमा जानु भएन?
गएको
कहाँ गएको उता?
आफ्नो साथीहरूसँग उता गयो अनि फेरि
ठिक छ, काहीँ छैन ल। अब होली सोली त हामी त अब खेल्दैन क्या अरे, खेलेन भने नि खेलियो, त्यही बिस्तारामै खेल्ने म त होली त।
मनै लागेन कि खेल्नु।
ल ल ल, अब के भन्ने अब फकिट। ल है भर्खर चाहिँ हाम्रो के सोल्टी अरे मनोज कुमार सारू मगर भर्सेस र हाम्रो सान बाबा 1v1 भइरहेको अवस्था छ। ऊ चाहिँ फाइनल गोटीमा आइसकेको रहेछ र अझै हाम्रो सान बाबाको चाहिँ अझै तिनवटा न दुईवटा गोटी ए हेर्नु यहाँ पनि रहेछ ल, तिनवटा गोटी रहेछ ल।
चार ताप भोसडी
अब चाहिँ दुईवटा गोटी बाँकी छ है। ओए ल ल ल, चप खाएर चान्स ल्याउनु सान बाबा।
कुइन कहाँ खुलेछ त नि?
ए थर्डमा जान्छ त यो त,
होइन छोड्दै त ढुक्क हालौँ न।
सेम पकेट माने नि होला नि।
अब त गइगयो नि, गेम भइगयो नि।
अनि
टुनु हान्नु के
होइन छोडिदिउँ न।
यही त हान्ने होला।
हेरे अहिले आफ्नै गोटीलाई छुन्छ अहिले फेरि। ओए एक ग्याम ओ रान मुट्टा मुड्डिरहेको ल।
के हो हातको के लागेको यस्तै थाहा थियो क्या रहेछ।
बताइन मैले।
आज त अनुहारमा दिने पानी रहेछ के हो।
ल
ल छ्या यस्तो लागि लागेको यार।
तिमी किन खेलेनौ र? त्यहाँ बाजी खेल्ने त्यहाँ झगडा गर्नु
सेम पकेट पाइन्छ,
पाइन्छ
यहीँ हान्दिनँ पऱ्यो राम्रो।
अस्ति गेम सक्यो।
उतातिर नठोकानु यतातिर ठोकानु।
भर्खर 18 त भएको थियो अघिको गेम।
यी
त्यो भएर झन् ठिक भयो।
तिमीलाई 18 त्यो त पुरा गर्न पर्ने हो नि। पर्ने हो यो अघि न गेम खेल्दाखेरि यिनीहरू त झगडा गर्न लाग्यो कि गेममै।
छ्या राम्रो त्यो भयो यार, हानिदिइहाल्यो नि यार।
गेममै अब
छ्या यहाँको गोटी उहाँ ठोकिरह यार, अझै ठोकिन्छ यार।
हाम्रो फर्स्ट गेमको विजेता हुनुहुन्छ यहाँ।
त्यहाँ त्यो त खानुपर्ने यार आज।
अँ के भयो नि त।
ल हाम्रो फर्स्ट गेम विजेता मनोज कुमार सारू मगर। हुकलेस गराउने हुक बढाउने भन्छ कि यसलाई।
अब मुटु ढुकढुक भइसकेछ है, अब मुटु ढुकढुक भइसक्यो अब।
यसले गर्दा नि धेरै इफेक्ट पर्छ नि त खेलाडीहरूमा नि। हाम्रो गाउँपालिकाको गेम भएको हेर्नु, भलिबलमा त्यस्तै के जितिसकेको मान्छेहरूले हराइदिन्छ क्या, त्यो दर्शकहरूको हुन्छ नि मनोबल बढाउने घटाउने
मैले एकदम राम्रो हाने, मैले यसरी यसरी हान भनेको।
ल मुटु ढुकढुक भइसकेको छ है अब।
दर्शकहरूले के सब। यसलाई भन्छ पावर अफ दर्शक है।
ल
यस्तो स्योर स्योर हान्ने मान्छेहरूलाई पनि धुरुक्कै बनाएर अघि नै सानो आएको मुटु बाहिरै निस्किरहेको थियो पुरै।
कालै खानु, कालो खानु, अब फोर्ने काम नगर्नु।
जे हाने नि ओप्पु कालो खायो भने अझै
मैले होइन यिनलाई कालो खाऊ भने उनले निकाल्न थाले।
फसाएन।
फसो छैन त।
हो छ।
ल कोही फसेको छैनन् सेटागोटी पनि।
कस्तो बिग्रियो बे राम्रो क्या मिलेको थियो नि यार।
का।